हेलो साथीहरू, नमस्कार। नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली शेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ मौद्रिक नीतिसँग सम्बन्धित रहेको छ। नेपाल राष्ट्र बैंकले चाहिँ हिजो मात्रै मौद्रिक नीति 2082/83 चाहिँ जारी गरिसकेको छ। त्यसमा व्यवस्था भएका केही मुख्य बुँदाहरू हामीले चाहिँ यस भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ र के के नयाँ व्यवस्थाहरू आए र त्यसले चाहिँ कस्तो असर गर्नेछ त्यो बारेमा चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली शेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र मौद्रिक नीति नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको छ, त्यसमा भएका मुख्य बुँदाहरू हामी समरीको रूपमा चाहिँ आज कुरा गर्नेछौँ। र फर्स्टमा कुरा भने ब्याजदरको कुरा रहेको छ र ब्याजदर करिडोरको चाहिँ माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई चाहिँ 6.5% रहेको थियो, त्यसलाई घटाएर चाहिँ 6% कायम गरिएको छ। र ब्याजदर करिडोरको तल्लो सीमामा रूपमा रहेको निक्षेप सङ्कलनको दरलाई चाहिँ 3%बाट चाहिँ घटाएर 2.7% चाहिँ निर्धारण गरिएको छ र नीतिगत दरलाई भने 5%बाट घटाएर चाहिँ 4.5% कायम गरिएको छ। अब चाहिँ के हुनसक्छ भने बचतको ब्याजदर घट्न सक्छ र यसले चाहिँ बैंकको आम्दानी नै कम हुन सक्छ। यो निक्षेप र बैंकको ब्याजदर यो करिडोरकोमा चाहिँ चेन्ज गरिएको छ। र अर्को भनेको घर कर्जाको सीमा बढाइएको छ। तपाईँहरू यदि घर कर्जाको सीमा चाहिँ बढाइएको छ, पहिला चाहिँ 2 करोड थियो र अहिले 3 करोड पुर्याएको छ। अहिले चाहिँ रियलस्टेट क्षेत्र चाहिँ अहिले शिथिल जस्तो अवस्थामा रहेको छ, त्यति चलायमान छैन। यसले चाहिँ रियलस्टेट क्षेत्रलाई चाहिँ सक्रिय हुने चाहिँ हामी अनुमान गर्न सक्छौँ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि निजी र आवासीय घर निर्माण खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा चाहिँ 2 करोडबाट बढाएर चाहिँ 3 करोड कायम गरिएको छ। र पहिलो घर निर्माण अथवा खरिद गर्दा यस्तो कर्जाको प्रवाहको लागि चाहिँ कर्जाको मूल्य अनुपात बढीमा चाहिँ 80%सम्म र अन्यको हकमा चाहिँ बढीमा चाहिँ 70% कायम गर्न सक्ने व्यवस्था मिलाइएको छ, जसले चाहिँ रियलस्टेट क्षेत्र चाहिँ चलायमान हुने कुरा हामी विश्वास गर्न सक्छौँ। अर्को भने मार्जिनल कर्जा सीमा वृद्धि भनेको छ। यो चाहिँ सेयर मार्केटसँग सम्बन्धित कुरा भयो। यो निकै नै चर्चाको विषय रहेको थियो र यो सेयर मार्केटको यो कर्जामा चाहिँ सेयर मार्केटसँग सम्बन्धित लोनमा चाहिँ यो क्याप लगाइएको थियो, जसमा चाहिँ अहिले चाहिँ 15 करोड थियो र अहिले चाहिँ यसलाई चाहिँ 25 करोड पुर्याएको छ, 10 करोड बढाएर। यसले चाहिँ के असर गर्न सक्छ भन्दाखेरि सेयर बजारलाई सकारात्मक असर गर्न सक्छ र कर्जाको माग बढ्न सक्छ र यो नीतिले चाहिँ त्यस्तो गर्न सक्ने भयो। यो चाहिँ बैंक तथा वित्तीय संस्थाहरू सेयर धितो कर्जामा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जाको सीमा चाहिँ 15 करोडबाट चाहिँ 25 करोड बनाइएको छ र यसले चाहिँ सेयर बजारलाई थप चलायमान बनाउन सक्ने भन्ने छ। अर्को यो कालो सूचीको कुरा रहेको छ। यो चेक अनादरका कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थालाई नीतिगत सहजीकरण गरिनेछ भनेको छ। यो चाहिँ कालो सूचीको कुरा भयो। चेक अनादरका कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थालाई चाहिँ नीतिगत सहजीकरण गरिनेछ भन्ने भएको छ। र यसको असर चाहिँ कस्तो पर्न सक्छ भने विभिन्न कारणबाट कालो सूचीमा पर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ अब बढिरहेको छ र त्यसले चाहिँ यसले सहजीकरण गरिनेछ भनेको छ। यसले चाहिँ राम्रै प्रभाव पार्नेछ। अब यसै गरी अर्को भनेको लघुवित्तको लाभांश सीमाको कुरा हट्ने चाहिँ तयारी रहेको छ। राम्रो मुनाफा भएको लघुवित्तको चाहिँ 15% भन्दा बढी लाभांश दिन सक्ने चाहिँ व्यवस्था चाहिँ आउन सक्नेछ। कस्तो छ भन्दाखेरि अहिले व्यवस्था भएको चाहिँ कस्तो छ भन्दाखेरि लघुवित्त वित्तीय संस्थाको हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश नगद वा बोनस चाहिँ वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्था चाहिँ पुनरावलोकन गरिनेछ भनेको छ। अहिले चाहिँ 15% मात्र दिन सक्छ र यसको चाहिँ पुनरावलोकन गरिनेछ भनेको छ र यो 15% भन्दा बढी दिन सक्ने पाउने व्यवस्था भयो भने राम्रो हुनेछ र लघुवित्तमा पनि यसले चाहिँ राम्रो चाम ल्याउने हामी विश्वास गर्न सक्छौँ। अर्को भनेको चाहिँ हाम्रो वैदेशिक रोजगारमा जाने युवाहरूको धितो लिई वा नलिई प्रवाह भएको 3 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सक्ने व्यवस्था गरिनेछ र महिलाको हकमा यस्तो कर्जा चाहिँ बढीमा 5 लाखको चाहिँ लिनेछ भनेको छ। अनि अर्को छ भनेको लघुवित्त वित्तीय संस्थाको कर्जा लक्षित वर्गसम्म पुग्ने सुनिश्चित गरी कर्जाको सदुपयोग अभिवृद्धि गर्न लघुवित्तका लागि लक्षित वर्ग ऋण प्राप्त गर्ने मापदण्ड र ऋणीको योग्यता सम्बन्धीको व्यवस्था चाहिँ पुनरावलोकन गरिनेछ भनिएको छ हैन। अर्को भने बैंक तथा वित्तीय संस्था प्रभाव हुने विपन्न वर्ग र अन्य निर्देशित कर्जाको सीमाको व्यवस्था अध्ययन गरी पुनरावलोकन गरिनेछ भनेको छ। यो भइहाल्यो। अब विदेश जानेहरूको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ र यसले पनि राम्रै प्रभाव पार्नेछ। अर्को भनेको यो मुख्य भनेको चाहिँ केवाइसीको कुरा रहेको छ र केवाइसी एकीकृत केवाइसी प्रणाली चाहिँ लागू गर्दैछ। र यो चाहिँ कस्तो छ भने बैंक तथा वित्तीय संस्थाहरूको एवं अन्य वित्तीय संस्थाहरूको प्रदायक ग्राहकको पहिचान केवाइसी विवरण राष्ट्रिय परिचय पत्र मार्फत सहजीकरण गरिनेछ र ग्राहकले कुनै एक बैंकमा विवरण अद्यावधि गरे पश्चात आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासका लागि समेत सहजीकरण गरिनेछ भनेको छ। अब चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत नै केवाइसी अपडेट गर्नेमा चाहिँ सहजीकरण गरिनेछ भनेको छ। अब यो रेडीसँग नेपाल राष्ट्र बैंकको कार्यक्रम सञ्चालन गरिनेछ लगायतका विभिन्न एकदम राम्रा कुराहरू चाहिँ अहिलेको यो मौद्रिक नीतिमा आएको छ। अर्को नियो बैंकको चाहिँ स्थापना गरिनेछ भनेको छ। यो चाहिँ नेपाल सरकारको आर्थिक वर्ष 82/83 बजेट वक्तव्यमा नि यो नियो बैंकको यो डिजिटल बैंकको विस्तार हुने कुरा चाहिँ बजेट वक्तव्यमा आएको थियो र यसै अनुसार चाहिँ मौद्रिक नीतिले पनि नियो बैंकको चाहिँ स्थापनाका लागि कानुनी र प्रक्रियागत व्यवस्था चाहिँ अघि बढाइनेछ भनेको छ। र यसले कस्तो असर गर्छ भन्दाखेरि नियो बैंकको स्थापनाका लागि आधारभूत प्रक्रिया र व्यवस्था आएको अवस्थामा यस्ता बैंकहरूको स्थापना हुने र डिजिटल बैंक मार्फत नियो बैंकको स्थापनाको लागि आधारभूत प्रक्रिया र व्यवस्थाकोमा आएको अवस्थामा यस्तो बैंकहरूको स्थापना हुने र डिजिटल बैंक मार्फत सुलभ र किफायती सेवा ग्राहकले पाउन सक्नेछ भनेको छ। ग्राहकहरूले सजिलै सेवा पाउनेछ भनेको छ। अर्को पुँजी वृद्धिको कुरा रहेको छ र बैंकहरूले आवश्यकता अनुसार राइट सेयर निष्कासन गर्न सक्ने भनेको छ। र बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस बैंकको स्वीकृतिको आवश्यकता अनुसार पुँजी बढाइने व्यवस्था बढाउन सक्ने व्यवस्था गरिनेछ भनेको छ। अहिले चाहिँ कस्तो छ भन्दा बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषको कारणले धेरै जसो व्यवसाय गर्न सक्ने अवस्थामा नरहेको हुँदा 6% को आर्थिक वृद्धि दर पुरा गर्न र चाहिने मौद्रिक नीतिले लिएको 12% को कर्जा वृद्धिलाई सहयोग पुर्याउन आवश्यकता अनुसार चाहिँ पुँजी थप गर्ने पाउने नीतिअनुसार नेपाल राष्ट्र बैंकले धेरै समयदेखि चाहिँ अब राइट सेयर चाहिँ बन्द गरिरहेको थियो होइन, अघोषित रूपमा चाहिँ बन्द गरिरहेको थियो र राइट सेयर जारी गर्न पाउने अधिकार अवस्था हेरी पुनः बैंक तथा वित्तीय संस्थालाई दिन सक्ने देखिन्छ र यसले चाहिँ यसको असर चाहिँ सेयर बजारमा सकारात्मक पर्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र यस वर्षको चाहिँ मौद्रिक नीतिको हेर्दाखेरि चाहिँ उद्योग मैत्री, सेयर बजार मैत्री, डिजिटल बैंकिङ प्रवर्धन गर्ने चाहिँ राष्ट्र बैंकले चाहिँ नीति लिएको छ, मौद्रिक नीतिमार्फत नीति लिएको छ र कर्जा प्रवाह बढाउने, ब्याजदर घटाउने र व्यवसायिक विस्तारमा चाहिँ जोड दिएको छ र यसले चाहिँ पक्कै पनि हाम्रो यो अर्थतन्त्रलाई चाहिँ चलायमान गराउनेछ र अर्थतन्त्र लगायत विभिन्न क्षेत्रहरू, रियलस्टेट क्षेत्रहरू, सेयर बजारलाई चाहिँ चलायमान गराउनेछ र यसले चाहिँ सबैलाई नै राम्रो गर्नेछ भन्ने चाहिँ हामी आशा लिन सक्छौँ। र यिनै थियो 2082/83 को मौद्रिक नीति। यो चाहिँ राष्ट्र बैंकले प्रकाशित गरेको छ। यसको सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ डिस्क्रिप्सनको लिङ्कमा चाहिँ क्लिक गरेर यो डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। यो मुख्य मुख्य कुराहरू चाहिँ मैले यहाँ तपाईँहरूलाई जानकारी गराएँ र अन्य योभन्दा बढी जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ डिस्क्रिप्सन हेर्न सक्नुहुनेछ, त्यहाँबाट चाहिँ डाउनलोड गरेर मौद्रिक नीतिको पुरै अध्ययन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।